शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank. Access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
Mobile banking app, digital wallet जस्ता विद्युतीय माध्यमबाट वित्तीय कारोबार गर्दा सावधानी अपनाउनुपर्छ। विद्युतीय माध्यमबाट कारोबार गर्दा प्राप्त गर्ने व्यक्तिको नाम, खाता नम्बर, पठाउने रकम लगायत सबै विवरण यकिन गर्नुपर्छ। साथै यस्तो कारोबारमा सुरक्षाका लागि प्रयोग हुने पासवर्ड, पिनकोड, ओटिपी जस्ता संवेदनशील वित्तीय जानकारीहरू कसैलाई पनि दिनु हुँदैन। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ विदेशी विनिमय सञ्चित सम्बन्धी यो रिपोर्टबाट।
नेपालको अर्थतन्त्रको बाह्य क्षेत्र पछिल्लो 2 वर्ष यता सुधारको लयमा छ। अर्थतन्त्रको बाह्य क्षेत्र मजबुत बन्दै गएको बुझाउने धेरै सूचकमध्ये एक हो विदेशी विनिमय सञ्चित, जुन हालसम्मकै उच्च छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्ममा नेपालमा विदेशी मुद्राको सञ्चित 22 खर्ब 55 अर्ब 35 करोड रहेको छ, जसको अर्थ नेपालमा 18 महिनाको वस्तु र 15.1 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी मुद्रा छ। विदेशी विनिमय सञ्चित बढ्नुको प्रमुख कारण भने विप्रेषण आप्रवाह रहेको छ।
रेमिट्यान्स हाम्रो अहिले लगभग लगभग 25%को त्यो छ है, 25 जिडिपीको 25% छ र इम्पोर्ट अलि स्ल्यास भएको कारणले गर्दा त्यसको इम्प्याक्ट चाहिँ हाम्रो चाहिँ फरेन रिजर्भमा पर्न गयो। अब यो हाम्रो पोस्ट कोभिडकै टाइममा चाहिँ जब रेमिट्यान्स राम्रो थिएन त्यति बेला चाहिँ हामीलाई चाहिँ घट्दा घट्दा 4-5 महिनालाई पुग्यो मात्र पुग्ने भयो भनेपछि चाहिँ हामीले इम्पोर्ट रेस्ट्रिक्सनसम्म पनि लगाउनु पर्ने सिचुएसन छ। तर अहिले रिजर्भ भएको कारण चाहिँ के हो भने सर्टेन हाम्रो जुन इम्पोर्ट चाहिँ हाम्रो मार्केट चाहिँ डाइनामिक नभएकोले मार्केट चाहिँ राम्ररी अगाडि बढ्न नसकेको उनीहरूले इम्पोर्टमा अलिक कमी भएको कारणले गर्दा सँगसँगै अब रेमिट्यान्स पोस्ट कोभिड पछिको जुन चाहिँ रेमिट्यान्समा परेको इम्प्याक्ट बिस्तारै रिकभर भयो, ग्लोबल इकोनोमी बिस्तारै रिकभरी भइसकेपछि त्यो रेमिट्यान्सलाई अलिक चाहिँ माथि उकासेको हुनाले चाहिँ यसले गर्दा चाहिँ फरेन रिजर्भमा चाहिँ हाम्रो अलिक राम्रो सिचुएसन।
नेपालमा विप्रेषण आप्रवाह वार्षिक औसत 11.5%ले बढ्ने गरेको देखिन्छ। निर्यात व्यापार कमजोर हुँदा विदेशी विनिमयका लागि रेमिट्यान्समाथिको निर्भरता बढ्दो छ। निर्यात व्यापार, पर्यटन आय र प्रत्यक्ष विदेशी लगानीको सट्टा रेमिट्यान्समा केन्द्रित अधिक निर्भरताले विदेशी विनिमयको दिगोपनमा ढुक्क हुने अवस्था भने छैन।
यो रेमिट्यान्सबाट आयो फरेन करेन्सीको रिजर्भ थुप्रियो भनेर तत्कालको लागि हाम्रो आवश्यकताहरू परिपूर्ति भयो भनेर हामी खुसी हुनुपर्ने अवस्था चाहिँ होइन। निश्चितै रूपमा हाम्रा चाहिँ 5 लाखभन्दा बढी दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा जानुभएको छ। वार्षिकै रूपमा दिनकै हामी 2500को सङ्ख्यामा बाहिर जानुभएको छ भन्ने तथ्याङ्कहरू लिन्छौँ। यो चाहिँ अल्पकालको लागि उपयुक्त हुनसक्छ। अरू 2, 4, 5 वर्षपछि यिनीहरूलाई चाहिँ हाम्रो यहाँ मात्रै नभएर विदेशमा जहाँ गएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू काम गर्नुहुन्छ ती कन्ट्रीहरूमा कुनै खालको बबल्सहरू क्रिएट भयो, कुनै खालको अप्ठ्यारो अवस्था सिर्जना भयो भनेदेखि पनि उनीहरू फर्किने नेपालमै हो। रेमिटान्स पठाउने हाम्रा चाहिँ माइग्रेन्ट वर्करहरूले चाहिँ योगदान गरे पनि लङ टर्ममा यसमा रमाएर बस्नु उपयुक्त हुँदैन।
सामान्यतया विदेशी विनिमय सञ्चित बढ्नु सकारात्मक हो, तर यो थुप्रिरहनु पनि अर्थतन्त्रका लागि उपयुक्त मानिँदैन। यसको समयमै सदुपयोग नगरे मुलुकलाई हानि पुग्ने भएकाले दीर्घकालका लागि लाभ हुने क्षेत्रमा खपत गर्नुपर्ने अर्थविदको सुझाव छ।
नेपालको पोटेन्सियल सेक्टर कहाँ कहाँ छ त? जस्तै अब एउटा त हाम्रो एग्रिकल्चरै हो होइन, किन हाम्रो जुन चाहिँ यो बायोडाइभर्सिटीको कारणले गर्दा हामीलाई विभिन्न तरिकाको त्यो के भन्छ कल्टिभेसनमा चाहिँ कन्ट्रिब्युसन गरेर साथसाथै हाइड्रो पावर जस्ता कुराहरू छन्। सँगैसँगै चाहिँ हाम्रो अब अलिअलि चाहिँ यो के भन्छ इन्डस्ट्रियल एक्टिभिटीहरूमा पनि जस्तै मा चाहिँ हामीले चाहिँ फोकस गर्न सक्छौँ हाम्रो पोटेन्सियल भएको त्यसमा हामीले इन्भेस्टमेन्ट बढाएर र त्यसको टेक्नोलोजिकल इम्प्रुभमेन्ट गर्नको लागि होइन, त्यसलाई चाहिने टेक्नोलोजिकल स्किल इम्प्रुभमेन्ट गर्नको लागि गर्ने तरिकाको चाहिँ कदमहरू अगाडि चालेर अब त्यसलाई चाहिने होइन, त्यसलाई चाहिने चाहिँ इनपुट्सहरूमा हामीले फरेन रिजर्भ एउटा राम्रो अवस्थामा भएको कारणले गर्दा त्यसलाई चाहिने केही बाहिरी चाहिँ होइन इनपुट्सहरूलाई ल्याउनलाई हामीलाई मद्दत पुऱ्याएको छ। त्यसरी यसरी चाहिँ हामीले लाभ लिन सक्नुपर्छ।
नेपालमा एक वर्षमै विदेशी विनिमय सञ्चित 33%ले बढेको छ, अर्थात् 5 खर्ब 58 अर्बभन्दा बढी थपिएको छ। यस्तै एक वर्षमा सञ्चित पर्याप्तता 4 महिनाले बढेको छ। यद्यपि नेपाल जस्तो खुला सीमा र सानो अर्थतन्त्र भएको मुलुकलाई विदेशी विनिमय व्यवस्थापनको चुनौती भने कायमै छ।
मौद्रिक नीतिका सञ्चालनमा यसको उपयोग कसरी गर्ने भन्ने सन्दर्भमा बढी चनाखो हुनुपर्छ। हाम्रा बोर्डर एरियामा भएका इलिगल ट्रेडहरू हामीले चाहिँ राम्रोसँग चाहिँ कन्ट्रोल गरेर जान सकिन्छ कि, एउटा त्यो पाटोबाट हेर्नुपर्छ। दोस्रो, हाम्रो तराई एरियाहरूमा करिब 15 देखि 20% रकम चाहिँ भारतीय मुद्रामा कारोबार हुने यो खालको समस्या छ, जसले गर्दाखेरि हाम्रो मौद्रिक नीति पनि फितलो भइरहेछ। हाम्रो मोनिटरी प्रोजेक्सनहरू, कर्जाका प्रोजेक्सनहरू वा अरू खालका विषयहरूमा पनि यसले चाहिँ अलिकति मतलब उतार चढावहरू ल्याइरहने र यथार्थपरक तथ्याङ्कहरूको चाहिँ अभाव हुने कारणले गर्दाखेरि अलिकति हामीले खुला बोर्डरहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। म कन्ट्रोल भन्दिनँ, त्यसलाई नियमित र व्यवस्थित गरेर सही कामहरूको लागि प्रमोट गर्ने र गलत कामहरूलाई चाहिँ यसले चाहिँ अलिकति खुला बोर्डरको कारणले गर्दाखेरि अपराधी गतिविधिहरू, मनी लन्ड्रिङ लगायतका केसहरूमा पनि सहयोग गरेको छ।
हाल उपलब्ध विदेशी विनिमयमध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चित 20 खर्ब 8 अर्ब र बैङ्क तथा वित्तीय संस्थासँग 2 खर्ब 47 अर्ब कायम छ। कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22% छ। कार्तिकमा कायम विदेशी विनिमय सञ्चित कुल गार्हस्थ उत्पादनको अनुपातमा 39.5% रहेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं विदेशी विनिमय सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यवसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईँ हुनुहुन्छ। आज हामी विकास बैंकमा केन्द्रित हुनेछौँ र वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ। हाल नेपालमा 17वटा विकास बैंकहरू सञ्चालनमा छन् र अग्रपंक्तिमा मुक्तिनाथ विकास बैंक पनि छ। 2063 पुस 19 गते स्थापना भएको यो विकास बैंकले 19 वर्ष पुरा गरिसकेको छ। यो यात्रा कस्तो, बैंकको अवस्था कस्तो र समग्र आर्थिक अवस्थालाई सुधार्नको लागि यो बैंकको भूमिका कस्तो, यिनी सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ भरतराज ढकाल, अध्यक्ष मुक्तिनाथ विकास बैंक लिमिटेड, त्यसैगरी प्रबन्ध सञ्चालक मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई बधाई, शुभकामना। मुक्तिनाथ विकास बैंक 19 वर्षमा प्रवेश गरेको छ। कस्तो रह्यो यो यात्रा, त्यहीँबाट सुरु गरौँ।
म खास गरी यो ब्याङ्कको स्थापना कालको अब संस्थापक सिंहधनी र प्रमुख कार्यकारी अधिकृत पनि भएको नाताले यसको स्थापना कालदेखि हालसम्मका सबै गतिविधिहरूमा चाहिँ मेरो संलग्नता चाहिँ छ, अनुभव छ। मुक्तिनाथ विकास ब्याङ्क अब ग्रामीण क्षेत्र स्याङ्जाबाट सुरु भएको सुरुका दिन अलिकति बढी चुनौतीपूर्ण चाहिँ थिए, किनकि त्यति बेला प्राइभेट सेक्टरको पहिलो ब्याङ्क स्याङ्जामा स्थापना भएको, सानो पुँजीबाट सुरु भएको हुनाले ग्राहकहरूको चाहिँ विश्वास जित्न अलिकति गाह्रो पनि थियो एउटा। अर्को चाहिँ हामीले जब ब्याङ्क ग्राहकले अब प्राइभेट सेक्टरको ब्याङ्कमा निक्षेप सङ्कलन गर्न राख्न जब उनीहरूमा अलिकति कठिनाइ भइसकेपछि हामीले अलिकति वित्तीय मोडल फरक बनाउनुपर्छ र हामीले ग्रामीण क्षेत्रलाई चाहिँ बढी फोकस गर्नुपर्छ, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्छ भन्ने मान्यताका साथ काम गर्नुपर्छ भनेर अलिकति बढी हामीले दुःख पनि गऱ्यौँ। त्यही किसिमले कर्मचारी साथीहरूले पनि सहयोग गर्नुभयो र काम गर्दै जाँदा चाहिँ फेरि ह्वात्तै पब्लिकको चाहिँ जनताको चाहिँ विश्वास पनि जित्न सकियो। त्यसले व्यवसायको आकार बढ्दै गइसकेपछि अनि हामीलाई चाहिँ पुँजीको दबाब पऱ्यो अलिकति बढी र हामीले सुरुका दिन हेर्ने हो भने चाहिँ एभरेजमा चाहिँ हामीले 18 महिनाको उसमा एकपल्ट चाहिँ राइट सेयर निकालेको अनुभूति पनि मलाई चाहिँ छ। किनकि हामी एउटा सानो जिल्लालाई लक्षित गरेर ब्याङ्क स्थापना गऱ्यौँ, 30 जना एकदम मध्यम स्तरका व्यक्तिहरूले चाहिँ ब्याङ्क स्थापना गऱ्यौँ। तर व्यवसायको आकार बढ्दै गएपछि पुँजी बढाउनु परिहाल्यो। पुँजी बढाउनुको लागि चाहिँ अब हामी आफैले हाल्नुपर्ने, त्यो चाहिँ एकदम चुनौतीपूर्ण चाहिँ थियो। जब पछि हामीले नयाँ संस्थापक सिंहधनी पनि थप्यौँ र ब्याङ्क 3 जिल्लाबाट 10 जिल्ला, 10 जिल्ला राष्ट्रिय स्तर हुँदै आउँदा चाहिँ पछिल्ला दिनहरू चाहिँ ब्याङ्कले मलाई लाग्छ 12-13 वर्ष असाध्यै राम्रो तरिकाले काम गरिरहेको अवस्था चाहिँ थियो।
खास चुनौती बेसिक लेभलमा रहँदाखेरि खास चुनौती जनताको विश्वास अघि भन्नु नि यहाँले, त्यो जित्नको लागि खास चुनौती चाहिँ के थियो?
हो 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 हो
तपाईँहरू कसरी त्यसलाई चाहिँ सर्ट आउट गरेर
एउटा अब मैले भने सरकारी मान्छेको अहिले त त्यो पछिल्लो क्रममा चाहिँ बिस्तारै घट्दै आएको चाहिँ छ। सुरुको अवस्थामा चाहिँ विश्वास भनेको चाहिँ सरकारसँग हुन्छ अथवा सरकारी ब्याङ्कहरूसँग हुन्छ। प्राइभेट सेक्टरको ब्याङ्कहरू भोलि डुब्न सक्छन्। प्राइभेट सेक्टरको ब्याङ्कमा चाहिँ राख्दाखेरि चाहिँ आफ्नै हामी परम्परागत चिन्तन मनन होइन गर्ने व्यक्तिहरू चाहिँ धेरै हुन्छ नि त। त्यस्तो ठाउँहरूमा अलिक सहरी एरियामा त्यो अलिकति कम हुन्छ, ग्रामीण क्षेत्रमा चाहिँ अलिकति चाहिँ यो परम्परागत चिन्तन अलिक बढी हुन्छ, सोच बढी हुन्छ होइन। त्यति बेला चाहिँ सरकारी मात्रै ब्याङ्कहरू भएको हुनाले पैसा चाहिँ सरकारी ब्याङ्कमै राख्नुपर्छ भन्ने चाहिँ त्यो एकदमै ठुलो मान्यता थियो।
त्यो मान्यता त्यो?
त्यसलाई चाहिँ हामीले चिर्दै आयौँ। किन चिर्दै आयौँ? हामीले त्यही किसिमको सेवा दियौँ। उहाँले तपाईँले हामी कहाँ बचत राख्ने होइन कि तपाईँलाई हामी चाहिँ बिना ऋण दिन्छौँ, ऋण लिनुहोस् हामीसँग भनेर पनि हामी समूह बनाएर चाहिँ बिना ऋण जुनलाई लघुवित्त सेवा मार्फत चाहिँ हामीले प्रवाह गऱ्यौँ। त्यसले गर्दा चाहिँ अलिकति हामीले तपाईँको आजकै कार्यक्रममा शीर्षक छ तपाईँको वित्तीय शिक्षा भन्ने, हामीले चाहिँ यो वित्तीय शिक्षालाई हामीले त्यसलाई चाहिँ ब्याङ्किङ जागरण कार्यक्रम भन्थ्यौँ।
हजुर,
र हामीले सुरुकै बेलामा नै मलाई लाग्छ 65-66 सालमै हामीले गीतबाट बचत गर्नुपर्छ, कर्जा लिनुपर्छ, बचत ब्याङ्कमै राख्नुपर्छ, कर्जा लिएर चाहिँ कृषिमा लगानी गर्नुपर्छ। हामीले आज होइन त्यति बेलैबाट चाहिँ हामीले युवाहरू नेपालमै कृषिमा लाग्नुपर्छ भनेर चाहिँ हामीले गीतै चारवटा चाहिँ टपिक्समा चाहिँ गीत बनाएर हामीले गाउँ गाउँमा वित्तीय जागरण कार्यक्रम, ब्याङ्किङ जागरण कार्यक्रम भनेर चाहिँ सुरु गरेको। पछिल्लो क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले
फर्स्ट फेजको रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो त्यतिखेर तपाईँ संस्थापकै हिसाबले?
त्यति बेला हाम्रो त्यति बेला मान्छेहरूले चाहिँ कतिपय मान्छेले चाहिँ एकदम हो कतिपय मान्छेले के भन्थ्यो भने कस्तो मुक्तिनाथ विकास ब्याङ्कले कस्तो मोडालिटी होइन, कतिले त जुक्तिनाथ पनि भन्थ्यो नि त होइन भन्ने।
कन्फ्युजनमा चाहिँ हुन्थे,
कतिपयले के भन्छ भने यो अलिकति बढी सस्तो भयो होइन, किनकि यो ब्याङ्कले गीत बनाएर गाउँ गाउँमा चाहिँ यो हिँड्नु राम्रो पनि होइन, यसले चाहिँ आफ्नो स्तर पनि घटाउँछ भन्ने पनि मान्छेहरू चाहिँ थिए। तर पछिल्लो क्रममा चाहिँ जे काम हामीले गऱ्यौँ त्यो काम चाहिँ पछि त राष्ट्र ब्याङ्कले नै वित्तीय साक्षरता कार्यक्रम भनेर ल्यायो होइन। अहिले त ब्याङ्कहरू सबैले चाहिँ वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरिरहेछन् होइन। तर हामीले त्यो पोलिसी बन्नुभन्दा अगाडि नै ब्याङ्क जागरण कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ सुरु गरिरहेका थियौँ। र सुरुका दिन चाहिँ चुनौतीपूर्ण पनि थिए होइन, जोखिमपूर्ण पनि चाहिँ थिए र त्यसले एउटा आनन्द पनि दिन्थ्यो। र अहिले जुन अवस्था चाहिँ छ यो कठिनपूर्ण अवस्था चाहिँ छ अहिलेको, हामीलाई मात्रै होइन सबैलाई छ होइन, यो 2-3 वर्ष यता। तर सुरुको दिन चाहिँ कठिन भयो र बिचमा चाहिँ एकदमै राम्रो होइन। अब एउटा 3 जिल्लाबाट 10 जिल्ला, 10 जिल्लाबाट राष्ट्रिय स्तर होइन। हामीले कार्यालय केन्द्रीय कार्यालय पहिला साइनामा केन्द्रीय कार्यालय चाहिँ थियो, त्यहाँको केन्द्रीय कार्यालयलाई हामीले पोखरामा स्थानान्तरण गऱ्यौँ। पोखराबाट हामीले काठमाडौँ ल्याउँदा कमलादीमा ल्यायौँ। त्यसपछि कमलादीमा पनि त्यहाँ हाम्रो यता लाजिमपाटमा बिल्डिङ बन्दै चाहिँ थियो। अनि जुन ठाउँमा हामीले बसिरहेको थियौँ त्यहाँ केही इस्युहरू भयो, हामी त्यहाँबाट छोड्नु पऱ्यो। 6 महिना चाहिँ हामीले हात्तीसारमा चाहिँ फेरि केन्द्रीय कार्यालय राख्यौँ र अहिले चाहिँ लाजिमपाटमा केन्द्रीय कार्यालयमा। भनेपछि यो 4-5वटा केन्द्रीय कार्यालय स्थानान्तरण गर्ने पनि अरू मलाई लाग्छ अरू ब्याङ्कले गरेको छैन। जस मुक्तिनाथ विकास ब्याङ्कले यो यसले विगतमा हेर्ने हो भने यसले नेपालमा चाहिँ वित्तीय क्षेत्रमा चाहिँ एउटा नयाँ तरिकाको आफ्नो छुट्टै पहिचान हो, छुट्टै पहिचान बोकेर आएको कुरा चाहिँ सबैले भन्ने गर्छन्, मैले भन्नुभन्दा पनि।
ग्रामीण भेग हुँदै जसरी इस्टाब्लिस हुनुभयो। अब कमर्सियल ब्याङ्क र विकास ब्याङ्कलाई छुट्याएर आजभरि तपाईँहरू केही महसुस त गर्नुहुन्छ होला, कस्तो सोच राख्छन्?
अब पहिला सुरुको दिनमा ब्याङ्क भनेको कमर्सियल ब्याङ्कै हुनुपर्छ होइन, जागिर पनि कमर्सियल ब्याङ्कमै के अरे खानुपर्छ, लगानी पनि कमर्सियल ब्याङ्कमै गर्नुपर्छ भन्ने पनि थियो कुनै बेला। तर पछिल्लो क्रममा अब अहिले 91वटा विकास ब्याङ्क 17वटामा झरेको चाहिँ अवस्था चाहिँ छ। धेरै साथीहरू विकास ब्याङ्क होइन चलाउन सकिँदैन, भोलि सरकारले राष्ट्र ब्याङ्कले कस्ता नीतिहरू ल्याउन सक्छ, किनकि कमर्सियल ब्याङ्कको विकल्प कमर्सियल ब्याङ्कै हो।
विकास ब्याङ्कको विकल्प त जे पनि हुन सक्ने भयो भने चाहिँ मान्छेमा एउटा चाहिँ त्यो सोच्न सक्ने क्षमताको पनि उहाँहरू चाहिँ कमजोरी भएको कारणले धेरै विकास ब्याङ्क, राम्रा विकास ब्याङ्क, कमर्सियल ब्याङ्कमा एकदमै रातारात मर्ज हुनुभयो, विलय भएर जानुभयो र अहिले उहाँले ठुलो चाहिँ पछुतो चाहिँ भएको चाहिँ महसुस गर्नुहुन्छ।
अब हाम्रो प्राथमिकता केमा छ अहिले कर्जा लगानीको हिसाबले हेर्दाखेरि? विशेष गरी तपाईँले भनिहाल्नु कृषिका लागि, ग्रामीण भेगका लागि गर्नुपर्ने हिजोदेखिका प्राथमिकतामा पहिला चुक्यौँ कि अहिले हामी तिनै कुराहरूमा प्राथमिकता दिएर अगाडि बढेका छौँ?
अब हामी त यसको लागि त पुरै हामीले मुक्तिनाथ विकास ब्याङ्क त रिभ्यू गरिसकेका छ होइन। जुन परम्परागत जुन तरिकाले हामीले हिजोको दिनमा काम गऱ्यौँ, जसरी चाहिँ एउटा धितो लिएर अथवा हामीले चाहिँ एउटा किसिमको एनालाइसिस गरेर कर्जा प्रवाह गऱ्यौँ, जुन कर्जा घुमिफिरी घर जग्गामै गएर चाहिँ अड्को र त्यो त्यहाँबाट चाहिँ अब फिर्ता हुन सक्ने तत्काल चाहिँ अवस्था नभएको र मुक्तिनाथ विकास ब्याङ्कले सुरुका दिनदेखि नै ग्रामीण क्षेत्रलाई नै बढी फोकस गरेको, पछि नेपाल राष्ट्र ब्याङ्कको कारणले नै हामीले त्यो जुन लघुवित्त सेवा हामीले दिइरहेको छौँ ग्रामीण क्षेत्रमा, खास गरी सानो सानो बिनातो कर्जाहरू, त्यो चाहिँ राष्ट्र ब्याङ्कको कारणले नै हामीले चाहिँ त्यसलाई चाहिँ बाट चाहिँ हामी ब्याक हुन परेको अवस्था चाहिँ थियो। तर अब हामी अहिलेको जुन परिस्थिति भोग्यौँ, परिस्थिति हेर्दाखेरि चाहिँ अहिलेको अवस्था हेर्दा चाहिँ अब हामीले जुन तरिकाले हिजोको दिनमा वित्तीय सेवा होइन हामीले चाहिँ मोडालिटी बनाएका चाहिँ थियौँ, त्यसबाट चाहिँ हामीले रिभ्यू गरेर त्यसलाई रिभ्यू गरेर चाहिँ हामी फरक तरिकाले जानुपर्छ र हामी फेरि जान त्यहीँ जानुपर्छ।
हामीले कसरी केमा लक्षित गर्ने, अबको टार्गेट गोल के हो मुक्तिनाथ विकास ब्याङ्कको?
अबको टार्गेट भनेको त अब उत्पादनमूलक क्षेत्र नै हो। हामी यहाँ आज कुरा गरिरहेका छौँ, भोलिका दिनमा हामीले आज बोलेका कुरा रेकर्ड पनि हुन्छन्। अब हामी उत्पादनमूलक क्षेत्रमा जान सकेनौँ भने ब्याङ्किङ पनि सस्टेनेबल हुँदैन र जोखिम पनि बढ्दै जान्छ र यसले चाहिँ ब्याङ्किङ क्षेत्रप्रति अविश्वास पनि पैदा हुन्छ। त्यसले गर्दा उत्पादनमूलक क्षेत्रमा नै भन्दा भने कृषिमा चाहिँ हामीले बढी चाहिँ फोकस गर्छौँ, किनकि हामीले ब्याङ्कै लगानीमा मुक्तिनाथ कृषि कम्पनी स्थापना गरिसकेका छौँ। र अब हाम्रो नेपालमा हरेक ग्रामीण क्षेत्रमा अहिले गाउँ तपाईँले जसले हेर्दा नै अहिले मानिसहरूले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ बढी उठाउँछ। एउटा गाउँका जग्गाहरू बाँझो रहेको, अर्को युवाहरू पलायन रहेको र अर्को जलवायु परिवर्तनले मानव अस्तित्वमा सङ्कट पारेको कुरा जुन बहस भइरहेछ, त्यसले गर्दा चाहिँ अहिले जुन ग्रामीण क्षेत्रमा राज्यले जुन एउटा विकासको लागि खर्च गरेको छ, खास गरी पूर्वाधारमा बाटोहरू बनाएको चाहिँ छ, बिजुली बत्तीहरूको त्यहाँ गएको चाहिँ छ, अनि पुलहरूदेखि लिएर इन्टरनेट सबै कुराहरू चाहिँ एक किसिमले पुगेको छ र त्यहाँ प्रशस्त मात्रामा चाहिँ उत्पादन हुने चाहिँ जग्गाहरू, हावापानी, भूबनहरू चाहिँ भएको हुनाले अब हाम्रो लगानी भनेको चाहिँ उत्पादनमूलक हुन्छ, कृषिमा हुन्छ र साना तथा मझौला व्यवसायहरूलाई उत्थान गर्ने कुराहरूमा हुन्छ, रोजगार सिर्जना गर्ने कुराहरूमा हुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ संस्थाको संरचनाहरू बनाउनको लागि हामी लागिरहेछौँ। किनकि अब हामी एउटा त नेपाल राष्ट्र ब्याङ्कले स्प्रेड तोकिसकेको छ 4.6 भनेर विकास ब्याङ्कलाई, भोलि त घटाउन पनि सक्छ। स्प्रेडले गर्दा चाहिँ अब हामीले काम गर्दाखेरि खर्च गर्दा चाहिँ एकदमै विचार पुऱ्याएर एनालाइसिस गरेर गर्नुपर्ने अवस्था चाहिँ छ। किनकि हामीले लागतलाई घटाउन सकेनौँ भने भोलि लगानीकर्ताहरूले चाहिँ उचित प्रतिफल पाउन सक्दैनन्। अहिले पनि हुन त लगानीकर्ताहरू ब्याङ्कको चाहिँ सेयर बेचेर बाहिरिने क्रम त बढ्दो चाहिँ छ, त्यही पनि तथापि अब हामीले एउटा राम्रो एउटा रिटर्न दिइसकेको हुनाले भोलिका दिनमा पनि एउटा स्ट्यान्डर्ड लेभलको अथवा मार्केटमा सुहाउँदो चाहिँ प्रतिफल चाहिँ हामीले दिनैपर्छ लगानीकर्ताहरूलाई। दिनको लागि चाहिँ अब हामीले संस्थाको संरचना बनाउँदैछौँ, जहाँ कि अब भोलि मुक्तिनाथ विकास ब्याङ्कले 77 जिल्लामा सेवा कसरी पुर्याउने, हाम्रो आफ्नो अफिस त्यहाँ नखोलेर पनि कसरी पुर्याउने भनेर चाहिँ हामीले सोचिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा संस्थाको संरचनामा पहिलो रोजाइ भनेको हाम्रो चाहिँ सहकारी संस्था हुन्छन्। अब जसले कृषिमा काम गरिरहेछन्, बहुद्देशीय रूपमा चाहिँ त्यहाँ उत्पादनसँग जोडिएको चाहिँ छन्, त्यहाँको स्थानीय समुदायसँग जोडिएको चाहिँ छ, जो स्थानीय सरकारसँग जोडिएको चाहिँ छ, जुन विकास साझेदारसँग जोडिन सक्छ र भोलि त्यसलाई त्योसँग गएर हामीले काम गर्दाखेरि उसको वित्तीय आवश्यकता पनि पुरा हुने, त्यो संस्था मार्फत चाहिँ वित्तीय सेवा दिँदा चाहिँ ग्रामीण क्षेत्रको चाहिँ वित्तीय आवश्यकता पनि पुरा हुने, हाम्रो लागत कम हुने र त्यसबाट केही न केही हाम्रो जोखिम कम भएर पनि हामीले चाहिँ आम्दानी चाहिँ गर्न सक्ने चाहिँ हामीले चाहिँ
उत्पादनमुखी भरत सरलाई रोकेँ मैले। बजेट सरकारले ल्याउँछ, त्यसपछि मोनिटरी पोलिसी आउँछ, मौद्रिक नीति। सम्पूर्ण कमर्सियल ब्याङ्कका सिइओहरू, अध्यक्षज्यूहरूलाई सोध्यो भने पनि उत्पादनमुखी क्षेत्र नै हो। डेभलपमेन्ट ब्याङ्कका सिइओहरू तपाईँहरूले बोल्ने पनि उत्पादनमुखी नै हो, तर हुन चाहिँ सकेका छैन। फेरि किन?
हो, यो तपाईँले अहिले भनेको कुरा मैले धेरै अगाडि भन्थेँ कि जति बेला हामी गाउँ गाउँ गएर कृषिमा लगानी गर्थ्यौँ, ल समूहहरू बनाएर हामीले चाहिँ लगानी गरिरहेको हुन्थ्यौँ होइन। मुक्तिनाथ विकास ब्याङ्कले त पहिलेदेखि भनिरहेको थियो, गरी पनि रहेको थियो होइन। अनि एउटा कमर्सियल ब्याङ्कले पोखरामा शाखा खोल्यो उदाहरणको लागि, मैले त्यति बेला कि आज 10-15 वर्ष अगाडि कुरा, एउटा शाखा खोल्यो भने नि पोखरामा शाखा खोल्दा चाहिँ किन तपाईँ खोल्नुभयो भने चाहिँ अब हामी ग्रामीण स्तरलाई फोकस गरेर हामी कृषिमा उत्पादनमूलक क्षेत्रमा जानको लागि हामी पोखरा आएका छौँ भनेर भन्ने यो एउटा चाहिँ थियो। उही तपाईँले चाहिँ राजनीतिक पार्टीहरूले कहीँ गएर बोल्दा चाहिँ हामी जनताको लागि हो नि त, हामी जनताबाट निर्वाचित भएका हौँ, हामी जनताको लागि काम गर्ने हौँ, हामी जनताको लागि सेवा गर्दा गर्दा गर्दै हाम्रो जीवन चाहिँ यो अवस्थामा पुग्यो भने जस्तै त्यो चाहिँ छ। तर मुक्तिनाथको हकमा चाहिँ के थियो भने हिजो पनि हामीले एउटा मोडालिटी बनाएर काम गरेकै हो, राष्ट्र ब्याङ्कको नीतिको कारणले हामी त्यसमा ब्याक हुन पर्यो र अब हामीले त्यसलाई फेरि अझ त्यसलाई दिगो बनाउनलाई, अझ संस्थागत गर्नको लागि चाहिँ हामीले मोडालिटी पनि बनाए। मैले जुन तपाईँलाई भने सहकारीको मोडालिटी बनाएका चाहिँ छौँ। हामी विकास साझेदारहरूसँग मिलेर पनि नेपालको उत्पादन कसरी बढाउन सकिन्छ भने चाहिँ उहाँहरूसँग बहस गरेका चाहिँ छौँ, सहकार्य गरेका चाहिँ छौँ। हामी अहिले चाहिँ सबैभन्दा विश्वास चाहिँ हामीले अहिले स्थानीय सरकारलाई मानिरहेको छौँ कि, किनकि स्थानीय सरकार पब्लिकसँग जोडिएको हुन्छ, त्यो 5 वर्षलाई थाहै पनि हुन्छ र त्यो अहिले स्थानीय सरकार चाहिँ त्यहाँको चाहिँ जुन माइग्रेसन रोक्नको लागि भनौँ न, गाउँको माइग्रेसन रोक्नको लागि त्यही राख्नु उसले पनि केही गरौँ भने चाहिँ उसले एउटा चाहिँ ती व्यक्तिहरूसँग हुटुटी आएको पनि हामीले देखेको हुनाले हामीले उहाँहरूसँग काम गर्ने एउटा मोडालिटी हामीले 5 इयर्सको स्ट्राटेजी प्लानिङ बनाइसकेका छौँ।
युवाहरूलाई त्यहीँ राख्नको लागि।
मुक्तिनाथ विकास ब्याङ्कले 1 वर्ष लगाएर अब हाम्रो ब्याङ्कलाई 5 वर्ष 10 वर्षमा कहाँ पुर्याउने भनेर हामीले प्लानिङै गरेर गरिरहेको कुरामा मैले तपाईँलाई यहाँ भन्न चाहिँ कुनै गाह्रो भएन। त्यसको लागि त्यो
सर, एकैछिन साइडमा बसेर मुक्तिनाथ विकास ब्याङ्कको अध्यक्षको स्थानलाई साइडमा राखेर भन्ने हो भने मैले समग्रलाई भन्न खोजेँ कि हाम्रो गोल त एउटै रहेछ। ब्याङ्क तथा वित्तीय संस्था इभन बिमा कम्पनीसम्मको गोल चाहिँ निश्चित छ, तर त्यसको आउटपुट चाहिँ नि हामीले उत्पादन गर्नै सकेका छैनौँ क्या, कहाँनिर चुकेछ यो?
छैन हो, त्यसको लिड अब मुक्तिनाथ ब्याङ्कले गर्छ। त्यसको लिड किन गर्छ भने उत्पादनमूलक क्षेत्रमा जस्तै त उदाहरणको लागि हामीले हिजोको दिनमा नेपालमा हाइड्रोमा लगानी गर्नको लागि चाहिँ त यो त धेरै अगाडि बढ्नुपर्ने हो नि त। हिजो हाम्रो कहाँ के मोडालिटी थिएन, सुरुमा चाहिँ हामीले हाइड्रोमा लगानी गर्दा सरकारले गरेको चाहिँ थियो, सानो स्केलमा गरेको चाहिँ थियो, निजी क्षेत्र आएको थिएन नि। निजी क्षेत्र कुन बेला आयो भनेपछि जब त्यसको उत्पादनको बाइब्याक ग्यारेन्टी सरकारले गरिदिने, अथवा त्यो चाहिँ उत्पादन भएको चाहिँ बिजुली चाहिँ सरकारले किनिदिने भनेपछि अहिले हामीले सोचेभन्दा होइन, यदि निजी क्षेत्रले त्यो क्षेत्रमा लगानी नगरेको भए त अहिले तपाईँको चाहिँ यो हामीले अहिले सरकारले चाहिँ हामीले 10,000 मेगावाट चाहिँ उत्पादन गर्दै चाहिँ छौँ, हामीले भारतलाई बेच्दै छौँ, बङ्गलादेशलाई यति बेच्दैछौँ भन्न होइन भन्दैन त नि त।
अब 28,000को टार्गेट राखिसकेका छ,
त्यो निजी क्षेत्रले लगानी गरे भनेको नि त्यो संरचना बनेर भएको। अहिले तपाईँको के छ भने नेपालको कतिपय उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ संरचनै छैन कि। तपाईँले भन्नु न, अब हामी अहिले कतिपय व्यवसायहरूले चाहिँ कृषिमा लगानी गर्न इच्छुक हुनुहुन्छ, तर हामी कहाँ के छ, किसानलाई उत्पादनका सामग्री कसले दिने त्यसो संस्थाको संरचना छैन, किसानको उत्पादनको बाइब्याक ग्यारेन्टी कसले गर्ने त्यसो संरचना छैन, उत्पादन भएपछि त्यो उद्योग हामीसँग छैन र हामीसँग संस्थागत बजार छैन। उत्पादनदेखि बजारसम्मका जुन संरचनाहरू नबन्ने बेलासम्म त ब्याङ्कहरूले भनेर पनि त लगानी हुँदैन, किन त्यो लगानी त्यो ब्याङ्कले नै आफै उत्पादन गर्नु त होइन, ब्याङ्क आफै बजार चलाउनु त होइन।
क्राइसिस त रहन्छ होइन।
त्यसको लागि त संस्थाको संरचना बन्ने राज्यले बनायो अथवा निजी क्षेत्रले बनाउनलाई प्रोत्साहित गर्यो भने संरचना बनिसकेपछि जब निजी क्षेत्रले त्यसमा जोखिम छैन भन्ने ठान्छ नि, त्यसो उसले पुँजी लगानी गर्छ, उसले पुँजी अलिकति लगानी गरेपछि ब्याङ्कले उसलाई चाहिएको पैसा लगानी गर्छ। अहिले संरचनै छैन। तपाईँले अहिले हेर्नु त कति होटलहरू बनिरहेछन्, हाम्रो बाटो हेर्नुहोस् त, हाम्रो एयरपोर्टको हालत हेर्नु त। त्यसले गर्दा चाहिँ यो राज्यकै सबैभन्दा ठुलो चाहिँ कमजोरी राज्यले के भने संस्थाको जब संरचना बन्दैनन् तबसम्म ब्याङ्कले बोल्दै पनि हुँदैन।
जोखिम व्यवस्थापनका हिसाबले हेर्ने हो भने ब्याङ्कको अवस्था कस्तो छ र गुणस्तरीय कर्जाका लागि तपाईँहरू जसरी गर्नुहुन्छ नि त्यहाँ, र फेरि त्यो राम्रो ठाउँमा लगानी भएको छैन, उसले लगानी गरेको त्यो मूल्याङ्कन पनि गर्नुपर्ने छ तपाईँहरूले, त्यो कसरी गरिरहनु भएको?
अहिले ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जोखिम बढ्दै गएको, गुणस्तर खस्दै गएको किन भयो भने यो अवस्था आउँछ भन्ने हामीले कल्पना गरेका थियौँ। किन यो आयो भने चाहिँ हाम्रो राज्यको संरचनै कमजोर रहेछ कि। हाम्रो राज्यले को संरचना बलियो भइदिएको भए ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था पनि राम्रो हुन्थ्यो। अहिले मैले तपाईँलाई भनेन, जब सरकारले प्रतिबद्धता गरेका कुराहरू नै उसले दिन नसकेपछि अनि निजी क्षेत्रमा जोखिम आउँदैन। त्यसले गर्दा चाहिँ अब हामीले यो जोखिमबाट बच्नको लागि हरेक ब्याङ्कले अब जोखिम व्यवस्थापन एउटा कमिटी नै हुन्छ, सञ्चालकको चाहिँ नेतृत्वमा एउटा कमिटी बनेको हुन्छ, त्यो किसिमका पोलिसीहरू बनेका हुन्छन्। जोखिम भनेको कतिपय जोखिम तपाईँले विगतमा गरेको कामलाई हेरेर हामीले त्यसको चाहिँ अनुमान गर्छौँ। कतिपय जोखिमहरू भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा अन्य संस्थाहरूमा भइरहेका गतिविधिहरूलाई हेरेर पनि हामीले आउन सक्ने जोखिमहरूलाई चाहिँ कम गर्ने, जोखिम चाहिँ तपाईँले न्यूनीकरण के अरे उनी गर्ने, अब हुँदै हुँदैन भन्ने होइन कि जोखिमलाई न्यूनीकरण गर्ने कुराहरूमा मुक्तिनाथ विकास ब्याङ्कमा एउटा चाहिँ प्रोफेसनल कमिटी चाहिँ छ। त्यहाँ ब्याङ्क र वित्तीय संस्थामा लामो समय काम गरेको व्यक्तिले त्यहाँ नेतृत्व गर्नुभएको छ।
त्यही किसिमको हाम्रो चाहिँ पोलिसीहरू बनिरहेछन्। उहाँहरूले त्यही किसिमको चाहिँ जोखिम कहाँ कहाँ छ त हाम्रो जोखिम होइन, जोखिमका चाहिँ विभिन्न किसिमका चाहिँ जोखिमलाई क्यालकुलेसन गरेर त्यसलाई एनालाइसिस गरेर बोर्डमा चाहिँ प्रेजेन्टेसन गरेर चाहिँ त्यसलाई कर्मचारी तहसम्म पुर्याउने चाहिँ हाम्रो चाहिँ संरचनाको विकास गरिरहेको हुनाले हामीले भोलिका दिनमा आजको दिनमा जे सजग छौँ भन्ने कुरा म तपाईँलाई चाहिँ भन्न सक्छु।
सजग छौँ हामी।
र अहिले जुन गुणस्तर कम हुँदै गएको छ खास गरी कर्जाको, अब त्यो गुणस्तरलाई पनि हामीले कसरी चाहिँ त्यसलाई राम्रो गर्ने होइन, अब भोलिका दिनमा त्यस्ता कमी कमजोरीहरू नहुने। यो फेरि मुक्तिनाथको मात्रै होइन, ओभरअलमा मैले तपाईँले भने नि हिजोका दिनमा हामीले यो घर जग्गा कारोबारलाई वास्तवमा यसलाई व्यावसायिक बनाएको भए यो अवस्था आउँदैन थियो।
ओभरअल
हामीले हिजो घर जग्गा कारोबार कस्तो बनाइदियो, लथालिङ्ग बनाइदियौँ भने पैसा कमाउने प्रमुख स्रोतै घर जग्गा हो, त्यसकारण यसमा लगानी गर्नुपर्छ भनेर राजनीति गर्ने मानिसहरू, राज्यमा बस्ने मानिसहरू निसे त लगाइहाल्ने भयो, कर्मचारी जो कोही पनि त्यसमा चाहिँ अशुद्ध रहन सकेन। भएभरको पैसा जाँदै घुमिफिरी जुनसुकै कर्जाको शीर्षकबाट लगे पनि पैसा त्यहीँ गएर डम्पिङ भइदियो।
कर्जा
त्यो डम्पिङले गर्दाखेरि चाहिँ अहिले सहकारी संस्थाहरूले पनि त्यसमा जोडिए, ब्याङ्क वित्तीय संस्था पनि जोडिए र अहिले धेरै व्यक्तिहरू कति त सुसाइड गरिसके व्यवसायहरूले, कति डिप्रेसनमा गएका छन्, कति फरार छन् होइन, कतिको चाहिँ परिवारै चाहिँ विखण्डन भएको अवस्था चाहिँ छ। यो अवस्था चाहिँ आउनलाई चाहिँ के भयो भने हामी कोही पनि जिम्मेवार हुन सकेनौँ।
अहिले जति पनि हामी गइरहेछौँ कर्जाका हिसाबले अझै हामीले इनोभेटिभ गर्नु पर्यो, के गरौँ न नयाँ, ताकि युवा अहिलेको जनशक्ति स्टार्टअप बिजनेसलाई पनि अलिकति हेल्प पुगोस्, कृषिमा पनि थप जान सकोस्। के सोच्नुहुन्छ तपाईँहरू?
अन्त एकदमै हाम्रो मुक्तिनाथ ब्याङ्कमा एउटा यसको लागि छुट्टै डिपार्टमेन्टै छ, 3 जना स्टाफ यसमै काम गरिरहेका हुन्छन्, हेड अफिसमा मात्रै होइन। भनेको के हो भने हामी कहाँ सम्भावना सबैभन्दा बढी के छ त्यहाँबाट खोजी हुने हो होइन। अब हामी कहाँ स्टार्टअप भनेको कस्तो भइदियो भने यो एउटा ब्रान्ड त भयो होइन, स्टार्टअपमा चाहिँ हामी जानुपर्छ, युवालाई चाहिँ हामीले फोकस गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ, राज्यले त छुट्यायो, तत्त्व कस्तो छ भने एकदमै हचुवाका तालमा गरेको जस्तो छ कि। हामी त स्टार्टअप भन्ने बित्तिकै त के हुनु पऱ्यो भने अब हामी कहाँ के छ भने बाहिर स्टार्टअपको कुरा गर्ने भने चाहिँ 10वटामा एउटा दुईवटा मात्रै सक्सेस हुन्छ भन्ने हुन्छ। नेपालमा त हामीले राम्रो तरिकाले त्यो स्टार्टअपलाई चाहिँ इको सिस्टममा जोडेर काम गर्न सकियो भने 10वटा स्टार्टअपमा चाहिँ 8वटा सक्सेस हुने छ कि नेपालमा। किनकि हामी कहाँ त सबैभन्दा बढी सम्भावना छ नि त, हामी त केही भएकै छैन केही पनि। हामी कहाँ जुन स्रोत छ, हाम्रो स्रोत साधन त हाम्रो यत्तिकै खेर गइरहेछ नि त। त्यसले गर्दा चाहिँ जबसम्म हामीले यो स्टार्टअपलाई इको सिस्टममा जोड्न सक्दैनौँ, जबसम्म उसले चाहिँ सुरु गरिदिएको कामबाट अब हामी त स्टार्टअप भनेको कस्तो पनि भइदियो भने एउटा पोलिसी बनाइदिने, उसलाई केही पैसा दिने अनि त्यसै भइहाल्छ भन्ने भयो क्या, गरिहाल्छ भन्ने जस्तो।
भइहाल्छ, उसैले गरिहाल्छ,
तपाईँले बच्चालाई होमवर्क गर भने गर्दैन नि, स्कुल जा भने जाँदैन, सबै कुरा गरिदिनुपर्छ कि बच्चालाई।
गराउनु
भने यस्तै नेपालको स्टार्टअप भनेको एकदमै एकदमै हो त्यो कुरा त हामी त क्लियर हुनु पऱ्यो नि त।
हात समातेर ताते ताते गरेर लिएर जानुपर्ने छ।
तपाईँले हेर्नु अहिले राज्यले आजसम्म राज्यले गरेका जुन सहुलियत कार्यक्रमको एउटा अध्ययन गर्नुहोस् त, अध्ययन यहाँ एउटा कमिटी बनाउँ त, जस्तै अहिले चाहिँ आर्थिक सुधार कमिटी बनाएको छ नि हामीले, त्यसै गरी राज्यले हालसम्म दिएका अनुदानका सहुलियतका कार्यक्रमको एउटा अध्ययन अनुसन्धान गर्ने एउटा कमिटी बनाउँ त त्यसले के ल्याउँछ रिपोर्ट? हामी कति चुकेका चाहिँ छौँ, कति हचुका तालमा हामीले काम गरिरहेका छौँ। यसै हामीले त्यो भन्ने कुरा होइन नि त।
मात्र अघि भने जस्तो मौखिक रूपमा एउटा ब्रान्ड बनाइएको छ, त्यसको लागि बेसिक काम पनि भएको छैन,
त्यो छँदै छैन। तपाईँहरूलाई अब यो एउटा नीति तथा कार्यक्रम आउँछ, नीति तथा कार्यक्रम आउँदा चाहिँ हामी एकदम खुसी पनि हुन्छौँ कि, अनि त्यो नीति तथा कार्यक्रम एउटा आउँछ, बजेटमा अर्को कुरा आउँछ, अनि त्यो बजेट आउँछ, अनि त्यसपछि त्यो सम्बन्धित मन्त्रालयमा गएर सोध्छौँ, उनीहरू तयारै छैन।
त्यहीँ भाँचिसकेको छ।
अनि बजेट एउटा उयो हामीले पोहोर भनिएन, छलफल एउटा सरकारले गरौँ, बजेट एउटा सरकारले ल्यायो, अनि कार्यान्वयन अर्को सरकारले गरिरहेछ।
ल्यायो एउटा सोचले आउँछ बजेट, अर्कै सोचमा चाहिँ कार्यान्वयनमा जान्छ, समस्या छ। वित्तीय शिक्षा हाम्रो कार्यक्रमको नाम, वित्तीय साक्षरताको लागि यहाँहरूको पनि सामाजिक उत्तरदायित्व छ, के के गरिरहनु भएको छ?
हामीले अलिकति फरक गर्नुपर्छ भनेर हामीले खास गरी यो फाइनेन्सियल लिट्रेसीको ठाउँमा चाहिँ हामीले बिजनेस लिट्रेसी भनेर चाहिँ हामीले सुरु गरिसकेका छौँ धेरै पहिलादेखि हो। र अहिले मानव जीवनको सबभन्दा ठुलो अहिले चाहिँ तपाईँ अहिले हस्पिटलहरूमा जानुभयो भने मानिसहरूको बिरामीको दर बढिरहेछ। अनि डक्टरलाई चाहिँ तपाईँ सुन्नुभयो भने डक्टर किन मान्छे बढिरहेछ, ए मान्छे जे पनि खाएको छ, विषादी खाएको छ होइन, त्यस कारणले चाहिँ रोगहरू विभिन्न किसिमको रोग लागिरहेछ भन्ने कुरा भएको हुनाले अब हामीले फुड लिट्रेसी हामीले गत वर्षमा के अरे हामीले 2 वर्षबाट सुरु गरेको हो। अहिले पछिल्लो क्रममा चाहिँ एएफए हो, नेपाल सरकार र मुक्तिनाथ कृषि कम्पनी र मुक्तिनाथ विकास ब्याङ्क मिलेर चाहिँ अब हामीले फुड लिटरेसी क्याम्पेन चलाउने भनेर चाहिँ एउटा पोलिसी पास गरिरहेका छौँ र त्यसको मोडालिटी को कोसँग कसरी गर्ने भनिरहेका छौँ। अब हामीले फुड लिटरेसीलाई चाहिँ किन क्याम्पेन गर्न खोजिरहेका छौँ भने हाम्रो नेपालको प्रोडक्सनलाई एउटा त हाम्रो नेपालको प्रोडक्सन चाहिँ यसै पनि हेल्दी हुन्छ हाम्रो, किनकि अर्ग्यानिक हाम्रो माटो अर्ग्यानिक चाहिँ छ, हाम्रो हावापानी त्यही किसिमको चाहिँ छ। हाम्रो नेपाली प्रोडक्सनलाई चाहिँ फोकस गर्नको लागि चाहिँ नेपाली मान्छेले चाहिँ उपभोक्ताले पहिलो रोजाइमा थोरै मूल्य बढी भए पनि त्यो यो हेल्दी चाहिँ छ, यो नेपालमा उत्पादन भएको, यो माटोमा उत्पादन भएको, यो हावापानी उत्पादन भएको, यसले चाहिँ खाँदा चाहिँ हाम्रो शरीरलाई चाहिँ यी कुराको फाइदा हुन्छ। त्यसकारण हामीले चाहिँ र कति खाने कसरी खाने भन्ने लगायतका कुराहरू हामी विभिन्न स्कुलहरूसँग चाहिँ होइन अन्य अन्य सामाजिक संस्थाहरूसँग मिलेर हामीले चाहिँ फुड लिटरेसी क्याम्पेन चलाउने पनि छ। अर्को तपाईँले अघि भन्नुहुन्छ अब हामीले गाउँ गाउँमा चाहिँ वित्तीय जुन सेवाहरू चाहिँ हामी आफै होइन कि संस्थागत रूपमा संरचनाहरू बनाएर होइन स्थानीय सरकार सहकारीहरूसँग मिलेर हामीले चाहिँ गाउँ गाउँमा चाहिँ वित्तीय सेवाहरू प्रवाह गर्ने कुराहरू चाहिँ छ। त्यो लगायतका कुराहरू अब हामीले अलिकति फरक जसले चाहिँ उत्पादन बढाउने, रोजगार सिर्जना हुने। अब हामी यो परम्परागत रूपमा चाहिँ एउटा चाहिँ स्कुललाई अन्ना दिने अथवा एउटा मन्दिरलाई दिने भन्दा भन्दा पनि अलिकति फरक, अरूको भन्दा थोरै फरक होस्, जसले चाहिँ जुन हाम्रो चाहिँ सिएसआरबाट पनि इकोनोमीलाई चाहिँ फाइदा हुने होइन, सस्टेनेबल ब्याङ्किङलाई चाहिँ त्यसले लाभ हुने कुराहरूमा चाहिँ हामी जानुपर्छ भनेर चाहिँ नयाँ नयाँ कुराहरू गर्नुपर्छ भनेर चाहिँ हाम्रो म्यानेजमेन्ट त्यही किसिमले काम गरिरहेको छ। अब अरूले गरिरहेको एउटा त नेपाल राष्ट्र ब्याङ्कको नीति छ, नेपाल राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन बनाइदिएको छ, त्यो गाइडलाइन नै हामीले फलो गर्नु पऱ्यो। त्यो सँगसँगै हामीले चाहिँ जुन एसडिजीका चाहिँ 17वटा चाहिँ कुराहरू चाहिँ छन् त्यसलाई र हाम्रो नेपालको चाहिँ आवश्यकता के कुराहरूमा चाहिँ छ, के कुराहरू गर्दा चाहिँ साँच्चै त्यो चाहिँ प्रभावकारी हुन्छ भनेर पनि हामीले काम गरिरहेका छौँ।
हस् भरत सर, आजको लागि समय दिनुभयो, यो विचारका लागि धेरै धेरै धन्यवाद।
ल, मलाई पनि तपाईँले बोलाएर मुक्तिनाथ विकास ब्याङ्कको बारेमा र नेपालको ब्याङ्किङ क्षेत्रको बारेमा, अर्थतन्त्रको बारेमा आफ्नो कुराहरू राख्न दिनुभएकोमा तपाईँ लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता, सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
Garima Bikas Bank. Access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।